नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। सम्बन्ध समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टीकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु दाङका स्रष्टा गजलकार धनसिंह गिरिज्यूको मुत्कारी पुषमन सालिम बहरमा रहेको यो गजल। सधैँ काम गर्ने परानीहरू छन्, सधैँ काम गर्ने परानीहरू छन्, ठगी खाने तिनलाई पापीहरू छन्, ठगी खाने तिनलाई पापीहरू छन्, सधैँ काम गर्ने परानीहरू छन्, मुलुकमा गजेडी शराबीहरू छन्, मुलुकमा गजेडी शराबीहरू छन्, मुलुक बेच्न खोज्ने दलालीहरू छन्, ठगी खाने तिनलाई पापीहरू छन्, सधैँ काम गर्ने परानीहरू छन्। यहाँ छैन विश्वास आफ्ना कसैको, यहाँ छैन विश्वास आफ्ना कसैको, कुरा गोप्य खोल्ने सुराकीहरू छन्, मुलुक बेच्न खोज्ने दलालीहरू छन्, ठगी खाने तिनलाई पापीहरू छन्, मुलुकमा के गर्थे असल काम तिनले, मुलुकमा के गर्थे असल काम तिनले, सदनभित्र सुत्ने जो अल्छीहरू छन्, सुरक्षा नगर्ने सिपाहीहरू छन्, कुरा गोप्य खोल्ने सुराकीहरू छन्, मुलुकलाई खाँचो छ रक्षकहरूको, मुलुकलाई खाँचो छ रक्षकहरूको, सुरक्षा नगर्ने सिपाहीहरू छन्, सदनभित्र सुत्ने जो अल्छीहरू छन्, कुरा गोप्य खोल्ने सुराकीहरू छन्, सधैँ काम गर्ने परानीहरू छन्, सधैँ काम गर्ने परानीहरू छन्, ठगी खाने तिनलाई पापीहरू छन्, ठगी खाने तिनलाई पापीहरू छन्। दाङका स्रष्टा गजलकार धनसिंह गिरिज्यूलाई मुत्कारी पुष्पमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। असलम बहरमा रहेको भरतपुरकी स्रष्टा गजलकार धनकुमारी रेग्मीज्यूको यो गजल। आस्था जगाओ आदत हुनेछ, आस्था जगाओ आदत हुनेछ, यो मार्ग साँच्चै नै सत हुनेछ, यो मार्ग साँच्चै नै सत हुनेछ। चर्खा घुमेको देखे सबैले, चर्खा घुमेको देखे सबैले, यस्तै छ जीवन अवगत हुनेछ। यो मार्ग साँच्चै नै सत हुनेछ। टुक्रा भयो आधीले बुढायो, टुक्रा भयो आधीले बुढायो, यस्तो बखतमा त्यो खत हुनेछ। यस्तै छ जीवन अवगत हुनेछ। कोरा थियो कागत कोर्न थाल्दा, कोरा थियो कागत कोर्न थाल्दा, शब्दावलीको सहमत हुनेछ। यस्तो बखतमा त्यो खत हुनेछ। स्वार्थी छ दुनियाँ सेहत बचावो, स्वार्थी छ दुनियाँ सेहत बचावो, के यो सहजले मर्मत हुनेछ। शब्दावलीको सहमत हुनेछ। त्रिपाल होस् या झुपडी दिलावो, त्रिपाल होस् या झुपडी दिलावो, त्यो टाउको ढाक्ने छत हुनेछ। के यो सहजले मर्मत हुनेछ। च्याप्छन् सुटुक्कै चालै नपाए, च्याप्छन् सुटुक्कै चालै नपाए, पत्याउनेलाई धत हुनेछ। त्यो टाउको ढाक्ने छत हुनेछ। आस्था जगावो आदत हुनेछ। यो मार्ग साँच्चै नै सत हुनेछ। यो मार्ग साँच्चै नै सत हुनेछ। भरतपुरकी स्रष्टा गजलकार धनकुमारी रेग्मीज्यूलाई बहरे असलममा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा गजलकार कुमार थापा उमेश गौरी गाउँलेज्यूको मुत्कारिब मुसलमान सालिम बहरमा रहेको यो गजल। अनौठो धरातल चुनौतीहरू छन्, अनौठो धरातल चुनौतीहरू छन्, जलनका लगातार र बाणीहरू छन्, जलनका लगातार र बाणीहरू छन्। भने भन्नलाई कलेजो छिचोल्दै, भने भन्नलाई कलेजो छिचोल्दै, उसै भित्र धेरै खराबीहरू छन्, जलनका लगातार र बाणीहरू छन्। छिकस्तो अवस्था भयो लाज मर्दो, छिकस्तो अवस्था भयो लाज मर्दो, सधैँ हात थाप्ने भिखारीहरू छन्, उसै भित्र धेरै खराबीहरू छन्। जगत गर्छ व्यापार र अवसर कुरेर, जगत गर्छ व्यापार र अवसर कुरेर, सबै मित्र हाम्रा दलालीहरू छन्, सधैँ हात थाप्ने भिखारीहरू छन्। नयाँ तन्त्र आयो छ ऊर्जा बढेको, नयाँ तन्त्र आयो छ ऊर्जा बढेको, यहाँ जिन्दगीका कहानीहरू छन्। सबै मित्र हाम्रा दलालीहरू छन्, अनौठो धरातल चुनौतीहरू छन्, अनौठो धरातल चुनौतीहरू छन्, जलनका लगातार बाणीहरू छन्, जलनका लगातार बाणीहरू छन्। हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा गजलकार कुमार थापा उमेश गौरी गाउनेज्यूलाई मुत्कारिब मुसलमान सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। तनहुका स्रष्टा गजलकार नवराज नेउपाने मौनज्यूको मुजारे अखरब बहरमा रहेको यो गजल। बाधा हटेर जान्छन्, जानेछ शत्रु जल्दै, बाधा हटेर जान्छन्, जानेछ शत्रु जल्दै, ढल्के छ आयु मेरो पोथराहरू छिमल्दै, ढल्के छ आयु मेरो पोथराहरू छिमल्दै, हुन्नन् सदैव साथी यात्रा छ आज आफ्नो, हुन्नन् सदैव साथी यात्रा छ आज आफ्नो, माया र प्रेम साँचे जाँदै छु रङ्ग दल्दै, ढल्के छ आयु मेरो पोथराहरू छिमल्दै, देखे र देश सारा लेखे र काव्यधारा, देखे र देश सारा लेखे र काव्यधारा, बढ्दा चल्यो सुनामी हिँड्दै रहे म छल्दै, माया र प्रेम साँचे जाँदै छु रङ्ग ढल्दै, मान्छे हजार हुन्छन् अर्ती दिएर जान्छन्, मान्छे हजार हुन्छन् अर्ती दिएर जान्छन्, कैँची लिएर बढ्छन् यात्रा सधैँ फुडल्दै, बढ्दा चल्यो सुनामी हिँड्दै रहे म छल्दै, आँखा उघार साथी बाटो नछाड आफ्नो, आँखा उघार साथी बाटो नछाड आफ्नो, फैलिन्छ रे उज्यालो जाने छ रात ढल्दै।
कैँची लिएर बढ्छन् यात्रा सधैँ फुडल्दै, बाधा हटेर जान्छन् जाने छ शत्रु जल्दै, ढल्के छ आयु मेरो पोथ्राहरू छिमल्दै, ढल्के छ आयु मेरो पोथ्राहरू छिमल्दै। तनहुँका स्रष्टा गजलकार नवराज नेउपाने मोहनज्यूलाई मुजारे मुसमन नक्र बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। मुलुकभित्र आगो बलेको छ दन दन, मुलुकभित्र आगो जलेको छ दन दन, दुखाएर यो मन जलेको छ दन झन, दुखाएर यो मन जलेको छ झन झन, हुने गर्छ छलफल सहरको कुनामा, हुने गर्छ छलफल सहरको कुनामा, यता सम्पदाको बढेको छ दोहन, दुखाएर यो मन जलेको छ झन झन, अधर्मी कसैले अहो भाग्य खोसे, अधर्मी कसैले अहो भाग्य खोसे, लुछी हाड छाला चुसेको छ तन तन, यता सम्पदाको बढेको छ दोहन, नयाँ मात्र बोतल पुरानै छ रक्सी, नयाँ मात्र बोतल पुरानै छ रक्सी, पिई मस्त प्याला गरेको छ शासन, लुछी हाड छाला चुसेको छ तन तन, नयाँ मात जुटाएर दलबल मिलाएर हिस्सा, जुटाएर दलबल मिलाएर हिस्सा, घुमाएर जातो पिसेको छ धनजन, पिई मस्त प्याला गरेको छ शासन, मुलुकभित्र आगो बलेको छ दन दन, दुखाएर यो मन जलेको छ झन झन। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारी बुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। चानापा 3 दुबुलापु भक्तपुरका स्रष्टा गजलकार रामशरण नेउपाने 5 घरज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। बनी चाँदनी मुस्कुराएर आवो, बनी चाँदनी मुस्कुराएर आवो, चुनी लग्न राम्रो जुराएर आवो, चुनी लग्न राम्रो जुराएर आवो, बडा दर्दले आँसु झर्दैछ मेरो, बडा दर्दले आँसु झर्दैछ मेरो, पछ्यौरी लिई जुर मुराएर आवो, चुनी लग्न राम्रो जुराएर आवो, मयक्लो जुरेली बहुत प्रीतकारे, मयक्लो जुरेली बहुत प्रीतकारे, जुरेली बनी चुर चुराएर आवो, पछ्यौरी लिए जुर मुराएर आवो। गयो बैस ढल्दै फुले केश मेरा, गयो बैस ढल्दै फुले केश मेरा, तिमी शीघ्र लौ हुर दुराएर आवो, जुरेली बनी चोर चुराएर आवो। पुजारीमा बन्ने रहरमा छु तिम्रो, पुजारीमा बन्ने रहरमा छु तिम्रो, लिए लक्ष्य भेट्ने झुराएर आवो, तिमी शीघ्र लौ हुर दोहोऱ्याएर आवो। बनी चाँदनी मुस्कुराएर आवो, चुनी लग्न राम्रो जुराएर आवो। चानापा 3 तुबुलापु भक्तपुरका स्रष्टा गजलकार रामशरण नेउपाने पाँचघरेज्यूलाई मुत्कारी मुसुमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सिरानचोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल पृथ्वीज्यूको मुत्कारी मुसुमन सालिम बहरमा रहेको यो गजल। अध्यारो निखार्ने उज्यालो छ खोज्नु, अध्यारो निखार्ने उज्यालो छ खोज्नु, मुलु खाक्न सक्ने चनाको छ खोज्नु, मुलु खाक्न सक्ने चनाको छ खोज्नु, नयाँ अनि पुराना मिलाएर लाने, नयाँ अनि पुराना मिलाएर लाने, भएकैहरूबाट राम्रो छ खोज्नु, मुलु खाक्न सक्ने चनाखो छ खोज्नु, बढेको छ जाडो अनायास आज, बढेको छ जाडो अनायास आज, तुसारो हटाए र तातो छ खोज्नु, भएकैहरूबाट राम्रो छ खोज्नु, छ मेरो इरादा नयाँ खास गर्ने, छ मेरो इरादा नयाँ खास गर्ने, शिखर चुम्नलाई सुबाटो छ खोज्नु, तुसारो हटाए र तातो छ खोज्नु, विवेकीहरूको कुरा बुझ्न सक्ने, विवेकीहरूको कुरा बुझ्न सक्ने, प्रखर एक नेता पुरानो छ खोज्नु, शिखर चुम्नलाई सुबाटो छ खोज्नु, अध्यारो निखार्ने उज्यालो छ खोज्नु, मुलु खाक्न सक्ने चनाको छ खोज्नु। मुत्कारी मुसुमन सालिम बहरमा रहेको मिठो गजलका लागि सिरानचोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा गजलकार केशवप्रसाद ढकाल पृथ्वीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूको मुत्कारी मुसुमन सालिम बहरमा रहेको यो गजल। गफाडी नखोजे र राम्रो छ खोज्नु, गफाडी नखोजे र राम्रो छ खोज्नु, विदेशी नरोजे र आफ्नो छ खोज्नु, विदेशी नरोजे र आफ्नो छ खोज्नु, नरोज्नु महाठग कदापि कसैले, नरोज्नु महाठग कदापि कसैले, बुढो होस् युवा होस् नपाएको छ खोज्नु, विदेशी नरोजे र आफ्नो छ खोज्नु। निकै सोच्नु पर्ने छ हामी सबैले, निकै सोच्नु पर्ने छ हामी सबैले, ठुला गफ नगर्ने धरालो छ खोज्नु। बुढो होस् युवा होस् नपाएको छ खोज्नु। छली छन् यहाँ धे र बाठो बनाऊ है, छली छन् यहाँ धे र बाठो बनाऊ है, चनाखो बनी खा सचोखो छ खोज्नु। ठुला गफ नगर्ने, ठुला गफ नगर्ने धरालो छ खोज्नु। रमाउन मजाले यहाँ देश प्रेमी, रमाउन मजाले यहाँ देश प्रेमी, स्वदेशी सबैमा जहाँ सो छ खोज्नु। गफाडी नखोजे र राम्रो छ खोज्नु, विदेशी नरोजे र आफ्नो छ खोज्नु। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको मुजारे अखरब बहरमा रहेको यो गजल। हर पल रहर बनेका झुम्के फुले अझै छन्, श्रृङ्गार साथ तिम्रा साधन दसे अझै छन्। बिल्कुल भएन गाह्रो एक्लो हुँदा कुनै पल, मिठो सुगन्ध छर्ने सुन्दर बुकी अझै छन्। श्रृङ्गार साथ तिम्रा साधन दसी अझै छन्। रोकिन्न जिन्दगीको रफ्तार हर कसैको, ब्याट्री लगाई चल्ने थोत्रा घडी अझै छन्। मिठो सुगन्ध छर्ने सुन्दर बुकी अझै छन्। बाटो भुले कदाचित चिन्ता नमान्नु कहिले, जहिले सुकै उज्यालो छर्ने टुकी अझै छन्। रोएर दिक्क मान्दै चिन्ता नराख्नु मनमा, इच्छा गरे म दिन्थे बाँच्ने खुसी अझै छन्। हर पल रहर बनेका झुम्के फुले अझै छन्, श्रृङ्गार साथ तिम्रा साधन दसे अझै छन्। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई मुजारी अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। कञ्चनपुरका स्रष्टा गजलकार हरि सुनाज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। म जस्तै छ तिम्रो कहानी भनेको, सकिछौ भोलि जिन्दगानी भनेको। देखाऊ कहाँ यो छ व्यथा मुटुमा, सबै भो झुटो झैँ परानी भनेको। मेटाएर छाड्यो थियो नाम तिम्रै, छता छुल्ल पार्यो निशानी भनेको। रहेछन् थोपा आँसु जाने झरेर, बटुलेर सपना जवानी भनेको। म जस्तै छ तिम्रो कहानी भनेको, सकिछौ भोलि जिन्दगानी भनेको। कञ्चनपुरका स्रष्टा गजलकार हरि सुनाज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। हाल मलायामा कार्यरत दाङका स्रष्टा गजलकार तारा विश्व छन्दार्पणज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल।
खुले आम डुल्दै डकैतीहरू छन्, थुनाभित्र निर्दोष कैदीहरू छन्। लुटे देश नेता बने चोर डाका, सदा कष्ट भोग्ने प्रवासीहरू छन्। हियो चोट थेग्ने अचानो बनाए, फुटेका अधर चुम्न लालीहरू छन्। लुट्यो वासनाले जवानी कसैको, मरे तुल्य ती जिन्दगानीहरू छन्। गजल काफियामा कहाँ अट्छ तारा, सगरको कथा लेख्न कापीहरू छन्। खुले आम डुल्दै डकैतीहरू छन्, थुनाभित्र निर्दोष कैदीहरू छन्। हाल मलायमा कार्यरत दाङका स्रष्टा गजलकार तारा विष्ट छन्दर पड्ज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू दाङका स्रष्टा गजलकार धनसिंह गिरी, भक्तपुरकी स्रष्टा गजलकार धनकुमारी रेग्मी, बाराका स्रष्टा गजलकार कुमार थापा, उमेश गौरी गाउँले, तनहुँका स्रष्टा गजलकार नवराज नेउपाने मौन, गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी, चानापा 3 दुबुलाबु भक्तपुरका स्रष्टा गजलकार रामशरण नेउपाने पाँचघरे, सिरान्चोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल प्रीतब्रिज, दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरे, कञ्चनपुरका स्रष्टा गजलकार हरि सुनार, हाल मलेसियामा कार्यरत दाङका स्रष्टा गजलकार तारा विष्ट छन्दार्पण र अमेरिकाका स्रष्टा गजलकार विनोद खनालजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहन्छ भन्ने कामना सहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। सुन्दै रहनुहोला सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।